राम्रो आएको छ यो। ओके, आज पनि डिनर टाइम। आज चाहिँ म कामबाट आएको, मेरो मान्छेको चाहिँ छुट्टी, त्यही भएर कति ब्राउन राइस, कति फर्सीको साग, कति बोडीको तरकारी, कति फर्सीको बट्टा खाने भनेर आज चाहिँ डिफ्रेन्ट डिनर लिएर आएको छु। आज चाहिँ नेपाली थुक्पा एन्ड चाउमिन बनाएको। त्यही हुन त त्यही बारीको बोडी र क्याबेज मिसाएर मेरो बुवालाई चाहिँ भेजिटेबल बनाइदिएको। मेरो बुवाले चाहिँ मासु खाँदैन। मेरो छोरीलाई चाहिँ चिकन बनाइदिएको। मेरो छोरा र मलाई चाहिँ गोटको बनाएको। त्यही भएर आज चाहिँ अलि हतार हतारै गर्नु पर्ला जस्तो छ, किनभने मलाई भोक पनि लागेको छ।
Let's go eat.
त्यही भएर आजको डिनर चाहिँ यही हो। अनि हामी खान गइरहेछौँ। I'm gonna try to taste, tasty or no, I don't know. I'm gonna try start the
घुम्ती घुम्ती रोड ल।
घुम्ती घुम्ती रोड, यही त होला बुढा छुट्टी भनेको रमाइलो डिनर। अनि अर्को के हो? भेरी गुड भएछ हाम्रो चाहिँ। तपाईँ कस्तो भयो? नानीको?
Very good.
नानी कस्तो है? गुड?
Very good.
Mummy चाहिँ बेटर भयो। कहिले काहीँ खाना त हो, खाना त मन लाग्छ, बनाउनु पनि सिम्पल तरिका आउँछ। तर हामी चारजनाको परिवार छ, तिन किसिमले पकाउनु पर्ने हुन्छ र मलाई कहिले काहीँ थकाइ लागेको बेलामा झ्याउ लाग्छ। तर पनि सबैजना घरमै हुँदा बनाएर तुरुन्तै खाँदा चाहिँ एक हिसाब मजै पनि हुन्छ।
तिमीले यो लहरा कहाँबाट ल्याएर?
नेपाली स्टोर। रेस्टुरेन्टमा गएर खाना दिने पनि यही हो, यही क्याबेज हो, यही मासु हो, यति हो पकाउन बसेर टपक्क बसेर खान पाइन्छ भने रोटीलाई अब कति डलर नानी चाउमिन? कति डलर?
$10 होला।
In this one?
Yeah.
$14, $15. One plate only.
One plate? त्यो चार प्लेटलाई होइन? हो र? ल, करप्पै पारिदिएको पऱ्यो। खाऊ न।
Ew.
टपक्क बसेर खाना त हो, पस्केर दिने, भाँडामा दिने रेस्टुरेन्टमा हो, तर अलिकति टाइम लिएर पकाउँदा रेस्टुरेन्टको भन्दा कमी चाहिँ हुँदैन घरमा नि।
यस्तो यहाँभन्दा कम मसला के भयो?
मिठो घरमै बनाएको मलाई चाहिँ मनपर्छ। सकेसम्म कहिलेकाहीँ रमाइलो लागेर के भन्छ अर्को,
के भनेर तिमीले?
रमाइलोमा लागेर के भन्छ अर्को रेस्टुरेन्टमा खान जानलाई
इन्जोय।
इन्जोयको लागि मात्रै हो। मलाई चाहिँ सबै चिज खानलाई त केही फरक नपर्ला, तर नेपालीको रेस्टुरेन्ट भन्नु हुँदैन, नेपालीलाई भन्न पनि मिल्दैन। पोर्क पनि पकाउने, बिफ पनि पकाउने, के भन्नु, डक पनि पकाउने, काउ पनि पकाउने, के के हो मलाई सबै थाहा हुँदैन। त्यही भएर घरमै बनाएर खाँदा पनि कम चाहिँ टेस्ट आउँदैन।
अच्छा टेस्ट आइरहेको छ, ठिक छ।
ठिक छ, तपाईँहरू पनि खान आउनुभयो होइन। एक सोली थुक्पाले चाहिँ मेरो चारजना परिवारलाई पुग्छ भने त्यहाँ त स्पागेटी होइन नानी, चाउमिन स्पागेटी होइन, यो होइन नि त,
एक मिनट।
एक मुठो।
यो चाहिँ कति सोली अरे? एक सोली? एक सोलीले यति हो त? एक सोलीले चारजना भयो।
एक सोलीले मेरो परिवारलाई फालाफाल हुन्छ। अब त्यहाँ त्यो थुक्पै चाहिँ त
तिमीले बेसार लगाएको यो यस्तै पहेँलै आउँछ।
यसमा बेसार लाउनु पर्दैन, किनभने आफैमा पहेँलो हुन्छ अनि मासु पनि पहेँलो माथि पहेँलो बेसार थुप्रै हुन्छ होइन। त्यसमा पनि बेसार नलाउने, भेजिटेबल मासुहरूमा पनि बेसार नलाउने, नलाएपछि धेरै मसला पनि नराख्ने, त्यो भएपछि चाइनिज कोरियनको जस्तै टेस्ट आउँछ। यसमा अब सोया सस राख्ने, केचप राखेर खाने सेम हो। तर हामी चाहिँ अब भन्छ अर्ग्यानिक सिम्पल सोया सस पनि खाएको छैन, किनभने बारीकै एउटा खोर्सानी काटेर हालेको।
मेरो चाहिँ सकियो।
किनभने भेगा हुने खोइ कहाँ राखेको,
मैले अघि पनि भात खानु थियो,
कहाँ राखेको
कराइमै हालेर।
मिसाइदियो होला, फेरि त्यता रिसाउला नि त, मासु खान्दै होला हौ।
मेरो सक्यो। त्यहाँ खोर्सानी सक्यो।
उति त $60 होला नानी, होइन?
ल यो पनि खोर्सानी हो, खाने काटिदिउँ। ल यो खाऊ नि त। यो
एउटा खायो, एउटा खाइसक्यो। मैले हल्दी खानु त्यो पकेको अचार खानु राखेको।
यो हाम्रै हो। यो पनि हाम्रै हो नि त। यसलाई भन्छ के खोर्सानी अरे?
Capsicum, capsicum,
Capsicum,
capsicum,
capsicum,
Capsicum.
Capsicum, capsicum के अरे कान्छी?
Capsicum.
Capsicum.
यसलाई ओदान भन्छ क्या, ओदान जस्तो यहाँ तिनवटा यहाँ कराई बसाउनु मिल्ने कराई यस्तै ओदान यस्तै हुन्छ कि। यो टमाटरको नाम के हो?
येलो।
तिमीले बेसार दल्दै हो राति गएर?
आफैले पकाएको मिठो पनि हुन्छ, टेस्टी हुन्छ।
बेसार दलेको जस्तै पहेँलो।
यसमा पकाउनु पनि खासै टाइम पनि कति नै लाग्छ र यो थुक्पामा तातो पानी उम्लेर हालिदिए भयो।
ल मलाई सिकाउनु पऱ्यो अब पकाउनु।
तर नेपाली थुक्पा चाहिँ उमालेपछि निकालिहाल्ने।
यसलाई के टमाटर भन्छ?
चेरी
चेरी।
एक घन्टामा त पाकी काहीँ गरिसकिहाल्छ। एकजना छ भने गएर खानु मजै आउँछ, किनभने तिनजना चारजना फ्यामिली छ भने घरमै खान मजा आउँछ। रेस्टुरेन्टमा गएर नि पानी जति पटक ग्लासमा लगाइदियो त्यति पटक पैसा चार्ज गरेको हुन्छ। किनभने हामी जस्तो इन्कमले चाहिँ यो $4 379को थुक्पा हो। त्यो चारजनाले एउटा थुक्पा खायो भने $60 computer plus tips
tax
included गरेर
ट्याक्समा पनि त जोडिन्छ नि। ट्याक्स कति पर्सेन्ट? 6% अरे।
80देखि $100सम्म तिर्नुपर्छ।
एक मुठा चाउचाउलाई कति रुपियाँ,
379,
कति डलर?
379।
379। भनेपछि तिमीलाई कति दिँदा ठिक हुन्छ त? चारजनाको एकजनाको तिमी भइहाल्यो, तिनजनाले कति दिँदा ठिक भयो त?
मिठो भयो कि भएन भनेर चाहिँ भनिदिनु पऱ्यो।
त्यही मिठो भएको भनेको टिप्ससँगै दिने हो, टिप्स पनि दिने होइन कान्छी? मम्मीलाई टिप्ससँगै टिप्स पनि दिनुपर्छ होइन? ल भन, कति रुपियाँ, कति कति डलर भयो कति डलर?
अलि खानु पऱ्यो, निशानले खान्छ।
कहाँ?
अलिअलि खाएको खाइसकेको छ नानी।
छिटो आउन, समय गइसक्यो। अर्को ढोका हो, तैँले पनि उल्टो ढोका लायो। Welcome back to के अरे यसलाई, यसको नाम के अरे? यसलाई चाउचाउ भन्ने कि थुक्पा भन्ने कि नुडल भन्ने कि
झोल पकाएर चुल्लुमा पारेर खाँदा थुक्पा र झोल नहाली खाँदा यसरी खाँदा चाउमिन।
चाउमिन। खोर्सानी पाकेको चाहिँ दिउँ, पाकेको रातो खोर्सानी खाऊ न, यो खाऊ ल,
अब यसले किन जुन गरेर खानु हो?
चिरिक्क पार न। कति मिनट लाग्यो कान्छी चाउमिन खान मम्मीलाई?
बेसार हालेन, रातै धुलो खुर्सानी कलरफुल पारेर हालेन भने चाइनिज चिज, चाइनिज रेसिपी जस्तै हुन्छ।
एकदम राम्रो, मिठो, टेस्टी। अड्क्यो, पानी ल्याइदिउँ, पानी ल्याइदिउँ। मलाई चाहिँ सोधिरहनु मन लाग्छ क्या फेरि,
किन सोधेँ?
हरेक कुरा सोधिरहनु मन लाग्छ, भनिरहनु मन लाग्छ। ल मार्दै कान्छी, यही ट्युबलाई मारिदे,
Finish?
सकिन लागेछ।
अब बन्द गर्ने।
छैन, खाइसक, खाइसक, पहिले खाइसक। प्लेट उचालिदिनुपर्छ। सक्यो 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 सक्यो, लौ सक्यो सक्यो, होइन कान्छी, सक्यो। ल ल ल ल, यस अरे नो, ल ताली ताली लगा, ताली ताली पका, सक्यो। खै तिम्रो पनि लगाऊ न ताली, तिमी बजाऊ, ताली बजाऊ।
अब यति भन्दै आजको सादा चाउमिनको डिनर पनि समाप्त भयो। अब हामी भाँडाकुँडा सफा गरेर,
मलाई माफ गर भन्नु, माफ दियो
किनभने अब यो चाउमिन खान र रेगुलर भात खानलाई रेगुलर भातमा भन्दा धेरै कार्बोहाइड्रेट हुन्छ। किनभने मैले झन् अब अलिकति मासु पनि खान्छु, त्यही भएर कम्तीमा पनि 15 मिनट त हिँड्न पर्छ नै, वेदरले साथ दियो भने।
दिन अलि अँध्यारो अँध्यारै छ।
फेरि अब हिँड्न जाने नि, हिँड्न जाने हो।
हो, 15 मिनट चाहिँ सकेसम्म
माटो
हिँड्नुपर्छ। खाएपछि कसैले पनि भुँडी पल्टाएर अघाइयो भनेर नसुत्ने काम नगर्नु होला।
भन्दै आजको
अलिकति खाएर हिँडेपछि त्यो खाएको चाहिँ तल माथि भएर मिल्छ र त्यो कुनै के भन्छ त्यसलाई
डाइजेस्ट
डाइजेस्ट गर्नलाई तल माथि हल्लिएर मिल्छ र सजिलो हुन्छ। नभए पनि पहिला पहिलाको बुढोपाकाले चाहिँ भन्थे खाएपछि रेस्ट गर्नु, आराम गर्नु, आधा घन्टा एक घन्टा सुत्नु भन्थ्यो। तर अहिलेको साइन्टिस्टहरूले चाहिँ भन्छ कि खाने बित्तिकै सुत्ने काम राम्रो होइन। पहिला पहिलाको मान्छेले चाहिँ खाएपछि डिजर्ट खाने, खाएपछि सुत्ने, खाएपछि दही खाने भनेको हो। तर अब अहिलेको साइन्टिस्टहरूले चाहिँ बेलुकाको लन्च डिनर हेभी खाना पनि राम्रो होइन, खाएर सुतिन्छ भनेर। अब डिजर्ट पनि अब मैले कतै कतै डक्टरको सल्लाह पनि सुनेको अनुसारले चाहिँ खाना खाएर दही खानु, डिजर्ट खानु भनेको झनै झनै नराम्रो। तर यो चलिआएको चलन त जहाँ गए पनि छ नै, पार्टीमा होस्, भोजमा होस्, कार्यमा होस्, कुनै सानोतिनो घरमा होम पार्टीमा होस्, पहिले दाल भात मासु इत्यादि खाएर लास्टमा चाहिँ लड्डुको दाना लडाइदिए हुन्छ। त्यहाँ चाहिँ किनभने अब त्यो चिनीमा डुबाएर पकाएको पाकमा बनाएको हुन्छ। अब त्यो त अगाडि खाएको सबै यसै नै कार्बोहाइड्रेट त छँदैछ। अनि त्यो गुलियो चाहिँ माथिबाट खाएर चिल्लो गुलियो सबै छ्याप्प लगाइदिएपछि त त्यो पहिलेकोलाई सबै गुलियोमा परिणत हुन्छ।
गुलियो बनाएर हुँदै जान्छ।
अनि त्यो भएपछि झनै असर हुन्छ र साइन्टिस्टहरूले चाहिँ आफ्टर डिजर्ट पनि राम्रो होइन भन्ने चाहिँ मैले काहीँ काहीँ युट्युबहरूमा पढेको थियो।
ठुलो भुँडीमा गुलियो पुर्याइदिन्छ भन न,
मलाई पनि जहाँसम्म लाग्छ हो यसो सम्झिँदा। अब लास्टमा गुलियो खाएपछि त्यो गुलियो त सबै छापेर हामी कुनै पनि खाना बनाउँदाखेरि माथिबाट बटर लगायो भने अब त्यो सरर तल झर्छ भनेर हामी माथिबाट लगाइदिन्छौँ भने अब त्यो चिनी सुगरको पोकामा पाकमा बनाएको लड्डु पनि त खाएपछि त त्यो धुलो हुन्छ। त्यो धुलो भएपछि सबै पहिले खाएको खानामा छोपिन्छ, त्यो भएर सबै सुगर हुन्छ।
छोपिन्छ।
त्यो भएर सबैले खाना दिएकोमा कम्प्लेन गर्नु त होइन, तर आफ्नो स्वास्थ्यको आफैले ख्याल गर्नुपर्छ, कसैलाई भनिरहनु पर्ने कुरा त होइन। यति भन्दै मेरो सानोतिनो गन्थन यहीँ समाप्त गर्न चाहन्छु। Thank you so much watching for my video, listening for my compose. Thank you. यसो होइन नि, के यसो?